नमस्कार, समय सन्दर्भमा हार्दिक स्वागत छ। म जीवन खड्का। आज हामी मिटर ब्याज पीडितहरूको बारेमा सुन्नेछौँ। यसअघि पनि 5-6 महिना अगाडि 12-14 दिन हिँडेर काठमाडौँ आएर सङ्घर्ष गरेका मिटर ब्याज पीडितहरूको बारेमा एउटा कानुन पनि बन्यो, संसदले कानुन बनायो, त्यसमा उहाँहरूले सहमति जनाउनु भएन र अहिले फेरि पनि 22-23 दिन 24 दिन हिँडेर पूर्व र पश्चिमबाट काठमाडौँ आइपुग्नु भएको छ र काठमाडौँ आइसकेपछि निरन्तर रूपमा अहिले वार्ता भइरहेको छ गृह मन्त्रालयमा। अब यो वार्तामा के कुराहरू भइरहेको छ र यो वार्ता केमा निष्कर्ष निकालेपछि मात्रै समाप्त हुन्छ, विशेष गरी बनिसकेको ऐनमै यो ठिक छैन भनेर उहाँले फेरि सङ्घर्ष गरिरहेको अवस्थामा हुनुपर्ने चाहिँ के हो त? पीडितका पक्षमा यो ऐन किन थिएन, के कारणले थिएन र अब कसरी अगाडि बढ्दा चाहिँ पीडित मैत्री हुन्छ भन्ने सन्दर्भमा आज हामी केन्द्रित हुन्छौँ। स्टुडियोमा उपस्थित हुनुहुन्छ संयोजक प्रवक्ता हुनुहुन्छ मिटर ब्याज तथा ठगी विरुद्ध किसान मजदुर सङ्घर्ष समितिका निर्ग नवीन, यहाँलाई हार्दिक स्वागत छ।
नमस्ते।
वार्ता गरिरहनु भएको छ तपाईँहरू?
वार्ता अस्ति सरकारले 27औं दिनमा, हामी न्याय मार्चको 27औं दिनमा एउटा चिठी पठाएर हामीले वार्ताको अपिल गर्यो। हामीले हाम्रो वार्ता टोली गठन गरेर पठाएर प्रारम्भिक रूपमा हाम्रो मागपत्रहरू ग्रहण गर्ने, त्यो मागपत्रमा प्रारम्भिक धारणा राख्ने काम सरकारको वार्ता टोलीले गर्यो र त्यो दिन चाहिँ अर्को दिनको 11 बजे, हिजोको 11 बजे वार्ता गर्ने भनेर तय गरेर गृह मन्त्रालयबाट दुईटै वार्ता टोली छुटे। तर हिजो चाहिँ राज्यले द्वैत चरित्र देखायो। फेरि हामी बसेको ठाउँ भृकुटी मण्डपमा त्यहाँनिर आएर प्रहरीले बिहान नै हामीलाई चाहिँ बसेको ठाउँ छोड्न भन्यो। त्यसपछि हामी त्यसको प्रतिरोध गऱ्यौँ। हिजो वार्ता पनि गरेनौँ। हामीले हाम्रो सडक आन्दोलन र वार्ता सँगसँगै लगेका छौँ। त्यो दुइटै आन्दोलन स्थगित गरेर त्यहाँनिर हामी बसेको ठाउँलाई सुरक्षित गर्नुपर्छ भनेर लाग्यौँ। आज त्यसको विकल्प तयार गरिएको भनेर औपचारिक ढङ्गले फेरि राज्यले भनेपछि आज त्यो विकल्प त्यही भृकुटी मण्डपभित्रै एउटा पालमा सर्ने कुरा छ र फेरि आज वार्ता संवाद अगाडि बढाउने कुरा छ।
हजुर, तपाईँको र मेरो यही विषयमा दोस्रो पटक संवाद हुँदैछ। पहिलो पटक पनि तपाईँहरू म कुरा गरेका थियौँ कि मिटर ब्याज सङ्घर्ष यो पीडितकै पक्षमा भनेर, र तपाईँहरूले त्यतिखेर पनि वार्ता गरेर सरकारले विधेयक संसदमा लगेर त्यो कानुनको रूपमा प्रस्तुत भएर अगाडि बढेको छ। अब फेरि किन यो सङ्घर्ष गर्या, फेरि किन आन्दोलन गर्या भन्ने जवाफ तपाईँले दिनु पर्यो।
राज्यले मिटर ब्याज समस्या समाधान गर्न दुईटा पहल गर्यो। एउटा आयोग बनायो, अर्को कानुन निर्माण गर्यो। हामीले आयोगको माग राख्दाखेरि अधिकार सम्पन्न उच्च स्तरीय न्यायिक आयोग भन्यौँ। किन भन्यौँ भने अहिले अदालतबाट हक हस्तान्तरण भएका, अदालती प्रक्रियामा गएका, फर्जी कागजका आधारमा फैसला भएर वैधानिक ढङ्गले जनताका सम्पत्ति लुटिएका विषयहरू जाँचबुझ आयोगले त्यसलाई समाधान गर्न सक्दैन। त्यसैले हामीले त्यतिखेरै भन्यौँ। तर गृह मन्त्रालयले बलमिचै गरेर होइन यही आयोगले गर्छ भनेर उहाँहरूले बनाउनु भयो। त्यो आयोगले 8 महिना काम गर्दासम्म पनि केही पनि निस्केन। अहिले गृहमन्त्रीले त्यो आयोगको प्रतिवेदन उहाँलाई सार्वजनिक गर्न लाज भएको छ। उहाँ कुर्लिन त कुर्लिराख्नु भएको छ, मिटर ब्याज पीडित काठमाडौँ आएको त उहाँलाई मन परेको छैन, तर त्यो आयोगले दिएको प्रतिवेदन सार्वजनिक गर्न सक्ने उहाँलाई त्यो शक्ति प्रदान भएको छैन। अर्कोतिर कानुन बन्यो। त्यो कानुन बनिसकेपछि सिडिओ कार्यालयमा भएका छलफलहरूको वैधानिकताको ग्यारेन्टी हुन पर्थ्यो। तर आज 5000 छलफल भएका छन्। 5000 कति कति छलफल गऱ्यौँ भनिएको छ, हो समाधान गऱ्यौँ भन्नुभएको छ।
समाधान पनि गऱ्यौँ भन्ने कुराहरू पनि आएछ।
उहाँहरूले गरेको समाधान कस्तो हो भने सिडिओ कार्यालयमा पीडक र पीडित दुईटैलाई बोलाउनु भयो, सहमति भयो, तर पीडकले त्यो सहमति कार्यान्वयन गरेन। ऊ अदालत गयो, निषेधाज्ञा ल्यायो। अदालतले भन्यो यो कार्यान्वयन नगर्नु, नगराउनु, यो अदालती प्रक्रियामा छ भन्ने भयो। त्यसपछि साहु र महाजन, साहु महाजन र पीडकको बिचमा भएको त्यो एउटा सम्झौतालाई लिएर उहाँले काम भयो भनिराख्नु भएको छ। उहाँलाई सूचना कसरी आइराखेको छ? यदि साँच्चीकै काम भएको भए, सिडिओ कार्यालयको गेट कुर्दा कुर्दै 8 महिनासम्म बस्दा काम भएको भए पीडित हजारौँ किलोमिटर हिँडेर काठमाडौँ किन आइपुग्थे? यो कुरा बुझ्न पर्दैन। यदि उहाँहरूले बनाएको कानुनले, आयोग त उहाँहरूले विघटन गर्नुभयो, त्यसको त त्यसको प्रतिवेदन सार्वजनिक गर्न सक्नु भएको छैन,
त्यो गृह मन्त्रालयले भनेको 5000 हामीले फरफर्चोट गरेका छौँ, मिलाएका छौँ भने त्यो पनि मिलेको होइन।
मिलेको होइन। त्यो त पीडक र पीडितबीच सम्झौता भयो, तर तिनै कागज लिखतहरू अहिले दर्ता भए। फेरि अस्ति 11 गतेसम्म स्थानीय सरकारबाट प्रमाणीकरण भए, मुद्दा परेका छन्, सम्झौता कार्यान्वयन गरिएको छैन, निषेधाज्ञा लिएको छ। सिडिओहरूलाई चाहिँ 300, 400, 500 हरेक जिल्लामा निषेधाज्ञा छन्, प्रहरीलाई छ, सङ्घर्ष समितिहरूलाई छ, जो छलफलमा बस्थे तिनलाई।
भएको के हो?
हो, भएको के हो भने सरकारले गरेका सबै काम वैधानिक ढङ्गले कानुनी तहबाट हुन पर्थ्यो, तर सिडिओ कार्यालयमा भएको काम पनि वैधानिकता प्राप्त गरेन, त्यो कानुनले काम गरेन।
निचोडतिर जाउँ, भएको के हो? भएको के हो?
त्यो कानुनले काम गरेको भए सिडिओ कार्यालयमा भएका कामहरूको वैधानिकता प्राप्त हुन्थ्यो नि त,
कानुनले काम नगरे कि तपाईँहरूको बुझाइ कानुनलाई गलत प्रयोग गरिए?
हैन? कानुनलाई गलत, हामीले त 5 बुँदे असहमति राख्यौँ, हैन?
कानुन ठिक छ कि छैन? पहिला त्यहाँबाट जाउँ।
कानुन त ठिकै छैन। पहिल्यै भन्यौँ हामीले, सम्पत्ति शुद्धिकरण आकर्षित नगरिकन साहु महाजनले लुटेको अहिलेसम्म दिएको उत्पीडनलाई चाहिँ राम्ररी उहाँहरूले कारवाही गर्ने स्थिति पैदा नगरिकन, हैन, त्यसलाई बलियो कानुनको रूपमा त्यो देवानी संहिता र मुलुकी के संहितालाई चाहिँ संशोधन गरेर बनाएको मिटर ब्याजको कानुनै बनाउनु भएन नि उहाँहरूले।
कानुनै ठिक छैन।
त्यसलाई उहाँहरूले ठगी बुझिराख्नु भएको छ, लेनदेन बुझिराख्नु भएको छ, तर त्यो होइन, त्यो आर्थिक शोषणको विषय थियो। त्यो आर्थिक शोषणका विभिन्न आयामहरूलाई चाहिँ त्यहाँ समाधान गर्नुपर्ने विषय थियो। त्यता नगइकन उहाँहरूले अब अहिलेको गृहमन्त्री त स्टन्टबाजी गरेर पुरै आयो भनेर घोषणा गरेर घोषणा अनेक गर्ने, तर न्याय प्राप्ति भएन नि त। त्यसैले हामीले भन्यौँ अब यो के के माग राख्दा पनि नहुने, अब न्याय चाहियो। यो पटक हामीले न्याय मार्च गऱ्यौँ। देशैभरका हजारौँ किसान र मजदुरको बिचमा हामीलाई न्यायको याचना गरेर हामी काठमाडौँ आइपुग्यौँ।
तपाईँ अघि भन्दै हुनुहुन्थ्यो नि जिल्ला प्रशासन र सिडिओ कार्यालयमा भएको कुराहरूले वैधानिकता पाएन, त्यो कसरी अलिकति जस्टिफाई गर्नुहोस् त।
त्यो कसरी भयो भने आयोगले सिडिओ कार्यालयमा एउटा संयन्त्र बनायो, सहायक सिडिओको नेतृत्वमा साहुलाई पनि बोलाउने, पीडितलाई पनि बोलाउने, प्रहरी पनि भयो त्यहाँ छलफल गर्ने, छलफलबाट केही निष्कर्ष निस्किन्छ, त्यसको सम्झौता हुन्छ। ल मेरो उसको जमिन फिर्ता गर्ने, केही दिन पर्ने छ भने दिने हो, दुवै पक्ष आउँछन्, सम्झौता हुन्छ।
दुवै पक्ष त्यहाँ आउँछन्,
तर त्यो सम्झौताको कपी लिएर साहु महाजन अदालत जान्छ, अदालती प्रक्रियामा हुन्छ त्यो मुद्दा, र अदालतले निषेधाज्ञा के दिन्छ भने अदालतले यो मुद्दा अदालती प्रक्रियामा छ, तपाईँहरूले यसलाई तपाईँहरूको सम्झौता कार्यान्वयन नगर्नु नगराउनु भनेर सिडिओलाई पनि निषेधाज्ञा दिएको हुन्छ।
यो दुई पक्ष र तपाईँहरू मिलेरै गएको कुरा पनि अदालत पुग्यो।
हो
फेरि साहु महाजन, तपाईँले भनेका साहु महाजनहरू अदालत गए फेरि,
हो अदालत रोक्यो, अदालतले रोक्यो, सिडिओहरूलाई चाहिँ निषेधाज्ञा दिएको छ यो विषयमा छलफल नगर भनेर। 500 छलफल गरेको ठाउँमा त्यो हो, त्यो बाजियो।
त्यो त बाजी हो नि त। त्यो बारेमा के भन्छ सिडिओ कार्यालय?
सिडिओ कार्यालयले त हामीले काम गर्न सकिँदैन निश्चित हो, यो कानुनले पनि भएन।
यो कानुनले भएन भन्छ हो सिडिओ कार्यालय? अधिकार सम्पन्न भएनौँ हामी भन्छ हो?
हो त्यो कानुनमा सिडिओ कार्यालयले यो गर्नुपर्छ भन्ने कुनै त्यो खुलेर त्यो कानुन नै राम्ररी बनेन, हैन, पीडितको पक्षमा कानुन बनेन। त्यहाँनिर भएका सम्झौताहरू पनि फेरि साहु महाजनको पक्षमा छन्। सिडिओ कार्यालयभित्र साहु महाजनका खटनपटन बढी, राजनीतिक पार्टीहरूका दबाब बढी, त्यो केही गरी पनि जनताको पक्षमा भएन।
त्यो त एउटा पार्ट हो, त्यसमा त तपाईँहरू लड्न सक्नुहुन्छ। कानुन बलियो भइदियो भने त
हामी त्यसमा पनि लड्न सक्दैनौँ। कसरी लड्न सक्छौँ भनेको प्रहरी संरचना जस्तो छ, सिडिओ कार्यालय जतिको संरचना छ, हो
तपाईँलाई त्यो लागेन भने त तपाईँले गलत गर्नुभयो भन्ने ठाउँ त तपाईँहरूसँग छ नि त्यहाँ त।
त्यहाँ भनिराखेका छौँ, हरेक ठाउँमा भनिराखेका छौँ। तर राज्यको प्रहरी प्रशासन, राज्यको अहिलेको संरचना, कानुन, यो कसै कुनै कुराले पनि मिटर ब्याजको समस्या समाधान गरेन भनेर निष्कर्ष निकालेर हामी फेरि आन्दोलनमा हो।
तपाईँहरूको निष्कर्ष साहु महाजनको त्यो पावरले सिडिओ कार्यालयसहित हस्तक्षेप गर्यो भन्ने हो कि कानुनले नै काम गरेन भन्ने हो?
होइन, कानुनले नै काम गरेन। कानुन बनेदेखि नै साहु महाजनको हस्तक्षेप देखियो, त्यो निरन्तर सिडिओ कार्यालयमा देखियो, ओडामा देखियो, प्रमाणीकरण गर्ने ठाउँमा देखियो, पीडितलाई बोलाएको ठाउँमा देखियो, अदालतभित्र देखियो, त्यो सबै ठाउँमा देखियो। भनेको अहिलेको राज्य संरचना मिटर ब्याज पीडितहरूलाई न्याय दिन नसक्ने ठाउँमा पुगेको हो कि भन्ने निष्कर्ष निकाल्नुपर्ने अवस्था छ।
कानुन छैन, कानुन पीडित मैत्री भएन भन्ने तपाईँहरूको
हो, कानुन छैन। आयोग जाँचबुझ आयोग बनाए, अधिकार सम्पन्न न्यायिक आयोग भन्यौँ हामीले, कानुनी आयोग भन्यौँ। कानुनी यत्रो जटिलता छ, अदालतमा यो ऐन बाजिराखेको छ, हैन, त्यो बाजिएको हकमा चाहिँ हामीले न्याय प्राप्त गर्ने कुरामा चाहिँ अवरोध आइराखेको छ। सिडिओ कार्यालयलाई सही ढङ्गले कार्यविधि दिशानिर्देश छैन, जसले जे मन लाग्यो त्यही गरिराखेको छ।
ठिक छ।
अनि यसरी त भएन,
त्यसले त्यो जुन सिडिओ कार्यालयमा हुने सम्झौता थियो त्यसले काम गरेन, फर्स्ट त्यसले हुन सकेन, किनकि जो पीडक थियो उनै अदालत गयो र स्टे अर्डर लिएर आयो, त्यसकारण पीडित मैत्री भएर हुन सकेन कानुन।
काम गरेन। हो, काम हो, यो हो आयोगको निष्कर्ष पनि यो हो।
तपाईँहरूको निष्कर्ष यही हो।
सिडिओ कार्यालयहरूले गृहमन्त्रीलाई गरेको के अरे रिपोर्टिङको पनि यही हो। अनि सबैतिर निषेधाज्ञा छ।
अब अलिकति भित्र गएर तपाईँले मलाई के बताइदिनुहोस् र आम नागरिकलाई पनि यो बारम्बार सोधिएकै कुरा हो, तर अलिकति क्लियरली भनिदिनुहोस् कि हो चाहिँ के। अब लोन लिएको अथवा कसरी चाहिँ नि साहु महाजनहरूले तपाईँलाई हेपे, अलिकति डिटेलमा बताइदिनुहोस् न हामीलाई।
जस्तो अब भयो के भने किसान मजदुरहरू आर्थिक रूपमा कमजोर छन्, उनीहरूका विभिन्न समस्या छन्।
भयो के, भइरहेछ के? कमजोर छन्।
संविधानले जति पनि मौलिक हक भनेको छ ती मौलिक हक प्रदान गरिएको छैन। स्वास्थ्य, शिक्षा, कतिपय सामाजिक कुरीति विकृतिका कारणले उनीहरूले ऋण लिएका छन्। त्यो ऋण लिइसकेपछि जस्तो 1 लाख लियो, 5 लाखको उसँग लिखत हो, 1 लाख रुपियाँ लियो, 1 लाख रुपियाँ लियो, तर साहु महाजनले 5 लाखको लिखत बनायो एउटा हकमा।
साहु महाजन कहाँ गएर ऋण लिगे, 1 लाख रुपियाँ ऋण लिगे, त्यो बाध्यकारी बनाउँछ साहु महाजनले कि तपाईँहरू त्यतिखेर ए नियम 1 लाख दिन्छु 5 लाख हो भन्छ हो,
हो, बाध्यकारी त्यो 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 नियम नै त्यो बन्यो। तराई मधेसमा हो 3 गुणा 4 गुणा 5 गुणाको लिखत बनायो, दिन्छु भनेको होइन, लिखत बनायो हो, नै बाध्य बनाउँछ त्यो चाहिँ हो।
त्यो तपाईँहरूलाई स्वीकार्न बाध्य बनाउँछ अथवा थाहा नदिई बनाउँछ? बाध्य बनाउँछ। तपाईँलाई थाहा हुन्छ 1 लाख लिएर मैले 5 लाखको
थाहा हुन्छ, धेरै धेरै मान्छेहरूलाई थाहा हुन्छ। तर के हुन्छ भने यो कागज छ भने यसको तर लिखतको यो छेउमा चाहिँ मूलधन लेखिएको हुन्छ, यो छेउमा चाहिँ मूलधन लेख्ने चलन छ।
त्यो किन गर्या?
त्यो मूलधन उसले काटेर अदालतमा पेश गर्छ, मूलधन त्यो छेउमा लेखेको हुन्छ। माथि जतिको कागज बनाए पनि माथि शर्त उसले कडा कडा शर्त राखेको हुन्छ, त्यो मूलधन लेखेको ठाउँबाट उसले हो त्यति लेख्छ उसले, हो हो।
मूलधन चाहिँ जति लिए त्यति हुन्छ। तपाईँले 1 लाख रुपियाँ लिनुभयो भने 1 लाखै लेख्छ, अनि माथि चाहिँ फेरि 5 लाख लेख्छ।
अनि त्यसको ब्याज माथि 5 लाख लेख्छ लिखतहरूमा, अनि तल त्यो प्रमाणीकरण गर्दाखेरि अहिले के गरेको छ भने मूलधन काटेर फालिएको छ। अर्कोतिर परिवारका सबै मान्छेको नाममा उसले तमसुक बनाउँछ त्यही एउटै लेनदेनमा। अनि अलि पछि चेकहरू लिएको छ। अझ यो लिखत बनाउनुभन्दा अगाडि उसले जमिन रजिस्ट्रेसन पास गर्छ सुरुमा, अनि त्यसपछि उसले पैसा तिरिसक्दाखेरि पनि चक्रवृद्धि ब्याज तिर्न तयार हुँदाखेरि पनि उसले पटक पटक पैसा बोकेर जाँदाखेरि पनि उसले त्यो सम्पत्ति फिर्ता गर्न मान्दैन, लिखतहरू च्यात्न मान्दैन उसले। आजको समस्या यो हो,
सम्पत्ति फिर्ता गरिसक्दा पनि तपाईँहरूको त्यो जुन जायजेथाहरू उसले लिखत रूपमा राखेको छ नि धरौटी भनेर, त्यो पनि फिर्ता गरिदिँदैन
गर्दैन। मुख्य समस्या यहाँ यो हो। अरू आन्दोलनमा जस्तो यो ऋण मिनाको आन्दोलन होइन, धेरै तिरिसकेपछि पटक पटक 1 लाख लिएर 23 लाख तिरेको छ, 4 लाख लिएर 28 लाख तिरेको छ, प्रमाण छन्।
छ, त्यो प्रमाणितै छ। 1 लाख लिएर 23 लाख तिरेका प्रमाणहरू पनि छन्।
त्यही बालकदास भन्ने एकजना पीडित अहिले पनि यही आन्दोलनमा पैदल यात्रा आउनुभएको छ पश्चिमतिरबाट, होइन?
त्यति गर्दा लोन सक्यो भन्दैन जमिनदारले,
जमिन 1 बिघा जमिन खाइदिइसक्यो, होइन? अझ अहिले लिखत छ, झन्डै 12 लाखको लिखत उसले राखेको छ, जमिन खाइसक्यो।
अझै बाँकी छ।
ती मान्छेहरू यो आन्दोलनमा छन्। लिँदै नलिएका मान्छेहरूको चाहिँ नक्कली औँठाछाप तयार गरेर तमसुक बनाएका मान्छेहरू पनि यही आन्दोलनमा छन्, रौतहटका। यस्तो परिस्थिति छ। भनेको एउटा लेनदेन हो, थुप्रै लिखत, घर परिवारको सबैको नाममा लिखत तयार गरेर अदालतमा मुद्दा हालेका छन्।
ल ठिक छ, अब तपाईँहरू सिडिओ कार्यालय जाँदाखेरि मैले लिएको लोन यो हो, तपाईँले दिएको यो हो भन्ने परिस्थितिमा पुगे हो कि होइन त?
त्यो त हरेकचोटि भनिराखेका छन् पीडितहरूले, मिडियामा पनि भनिराखेका छन्, मैले यति लिएँ, यति तिरेँ, साहु महाजनले मलाई कुनै पनि प्रमाण दिएन, सुदखोरहरूले काहीँ पनि प्रमाण दिँदैनन्।
जुन होइन, मैले भन्न खोज्या कानुन आइसकेपछि सिडिओ कार्यालयले काम गर्न सकेन, जुन वैधानिकता भएन भन्नुहुन्थ्यो नि, त्यतिखेर साहु महाजनले लिएकै कुरामा भन्यो अथवा मूलधनमै भन्यो अथवा लिखतमा भन्यो,
यहाँ त सिडिओ कार्यालयमा त पीडितले दिएको पैसा स्वीकार्दै स्वीकार्दैनन्, स्वीकारेको छैन, 1 रुपियाँ दिया छैन भन्ने हो उनीहरूले त, किन प्रमाण छैन?
उसले स्वीकारेन।
पीडितहरूसँग त कुनै पनि प्रमाण दिँदैन नि त उसले।
मसँग लग्यो, मूलधन पनि 5 गुणा बढी बनायो, अहिलेसम्म पैसा नै दिएको छैन भनेर त
हो लग्यो, हो ल होइन, म मूलधन यति हो भन्दैन साहुले, यति लिएको हो, 5 लाख लिएको हो, मलाई 1 रुपियाँ आएको छैन उसले भन्ने त्यही। पीडितले पटक पटक तिरेको छ, त्यो आज च्यात्छु भन्दा तिरेको प्रमाण त कसरी हुने?
त्यो तिरेको प्रमाण चाहिँ छैन फेरि, होइन?
अब उसले केही पनि दिँदैन। उनीहरूका ढड्डा धेरै अलि ठुल्ठुला साहुहरूका ढड्डा नष्ट भइसके।
समस्या त्यहीँनिरबाट,
हो, समस्या पीडितहरूसँग प्रमाण छैन। अनि त्यसपछि उसले उसँग हो
मेन समस्या मूल जरो त्यही नै हो, तपाईँहरूले तिरेको प्रमाण छैन।
हामीसँग भएका प्रमाणहरू फेरि साहु महाजनका प्रमाण हुन्, हामीसँग तम्सुको फोटोकपी हुन्छ, जमिन त हस्तान्तरण भएको त प्रमाण छ नि त, होइन?
तर जमिन खाएको त प्रमाण होला नि फेरि,
त्यो पनि उसले आदि के अरे वैधानिक रूपमा रजिस्ट्रेसन पास गरेर लिने हो नि त, उसले त त्यो मालपोतबाट लिने हो नि त, त्यो त उसैको पक्षको प्रमाण भयो नि।
मालपोतमै गएर
हामीसँग भएका लिखत पनि उसैका भए, हामीसँग जे जे प्रमाण हुन्छ तमसुक पनि उसैको प्रमाण हो, अरू अरू दृष्टिबन्धक कागज पनि उसैको प्रमाण हो, छिनुवापास कागज पनि उसैको प्रमाण हो।
बेचबिखनमा गए जस्तो देखिने भयो।
हो, बेचबिखनमा गए जस्तो देखिन्छ त्यो चाहिँ। तर कतिपय ठाउँमा फिर्ती कागज पनि बनाएका हुन्छन्, ती फिर्ती कागजहरू चाहिँ उनीहरूले हराउने, लुकाइदिने, अब त्यो योजनाबद्ध ढङ्गले जस्तो जमिन पास गर्यो त्यसपछि ब्याज लिन नआइदिने, जमिनको मूल्य छ त्यो जमिन लियो उनीहरूले वित्तीय संस्थामा काहीँ लोन लिए, 4 लाखको ऋण लिएर पास गरेको जमिन उनीहरूले 50 लाख लोन खाइदियो, अब त्यो अहिले लिलाम भएर 4-5 जनामा पुग्यो, अब त्यो जमिन कसरी फिर्ता आउने?
अब वार्तामा के के कुराहरू तपाईँहरूका अडिग छन् माग र कसरी समाधान हुन्छ?
अब हामीले भनेका छौँ,
अब कस्तो कानुन बन्नु पर्यो? तपाईँहरूको निचोड दिनुहोस्। अब
हामीले मुख्य कुरा के भनेका छौँ भने अहिले साहु महाजनसँग भएका लिखतको वैधानिकताको प्रश्न हल नगरिकन यो समस्या समाधान हुँदैन।
पहिला सुरु त्यो लिखतको वैधानिकता दुई पक्षबीच बस्नु पर्यो।
हो, वैधानिकताको प्रश्न हो, त्यो कानुन बनाए हो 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 हो, स्पष्ट हुन पर्यो।
उसले 1 को 5 लेख्या हो अथवा 5 कै 5 लेख्या हो भन्ने कुरा स्पष्ट हुनु पर्यो।
लिखतहरूको वैधानिकताको प्रश्न कानुनी तहमा अर्थात् हामीले बनाउने आयोगको तहमा हल नभइकन यी समस्याहरूको समाधान हुँदैन। अहिले त अब हो त्यो गर्नलाई हामीले त्यो हो हो त्यो गर्नलाई के गर्ने भने उच्च स्तरीय न्यायिक आयोग बनाउने, त्यो आयोगको कार्यविधिमा निरन्तर ती लिखतहरूलाई चाहिँ अवैध बनाउने, त्यसको कार्यदेश बनाउने र त्यसले अदालती प्रक्रियाबाट जो अहिले अवरोध भइराखेको छ त्यसलाई पनि समाधान गर्ने हो त्यो स्टेटमा हो त्यसलाई खारेज गर्ने, नयाँ बनाउने हो।
त्यो गर्नलाई के गर्ने? तपाईँहरूको माग के हो? उसले जिल्ला प्रशासन कार्यालय सिडिओ कार्यालयलाई भनिदिएछ, त्यो भएन। अब त्यो स्टेटमेन्ट खारेज गरिदिने र नयाँ स्टेटमेन्ट तयार गर्ने, दुवै पक्ष राख्ने। सिम्पल भन्नुहोस्, दुवै पक्ष राख्ने, लिने र दिने, लिनेले कति भन्छ, दिनेले कति भन्छ, लिने र दिनेको सहमति भइसकेपछि नयाँ स्टेटमेन्ट तयार गर्ने, पुरानो कागजलाई खारेज गरिदिने।
होइन होइन हो, पक्ष राख्ने कि नराख्ने त्यो आयोगको कार्यविधिले के गर्ने, त्यो आयोगको कुरा भयो।
फेरि दुवै पक्ष राख्नु पऱ्यो नि, अर्कोले फेरि मेरो बढी हो भन्नेलाई नि त फेरि
हो होइन, आयोगको कुरा भयो त्यो। तर के हो भने त्यसको कार्यदेश चाहिँ ती कागजहरूलाई अवैध सिर्जना गर्ने र त्यो कागजको वास्तविक लेनदेन कति हो त्यसलाई भनेको उचित र अनुचित छुट्याउने हो हो हो।
होइन, उचित अनुचित छुट्याउनु दुवै पक्ष बस्नु पऱ्यो नि त।
त्यसो हुँदाखेरि त्यही त हो हो
दुवै पक्ष बस्ने, लिने र दिने बस्ने, आयोगका पदाधिकारी बस्ने, अनि बसिसकेपछि तपाईँले कति लिया तपाईँले कति दिया भनेर त त्यहाँ भन्न सकिन्छ नि त। दुवै पक्ष आयोगका पदाधिकारी यहाँ बसेपछि हो, त्यसलाई चाहिँ स्टेटमेन्टमा जाने, त्योभन्दा अगाडि बनाइएका स्टेटमेन्टलाई चाहिँ खारेज गरिदिने।
हो। बसिसकेपछि जो सम्झौता हुन्छ त्यो सिधै कार्यान्वयनको लागि सिफारिस गर्ने हो, त्यो कार्यान्वयन खारेज गरिदिने र त्यसलाई के गर्ने भने त्यहाँबाट त्यो अहिले जुन हाम्रो हातमा कागज छ, हामीले दुईटा पक्ष निकाल्यौँ, त्यो दुईटा पक्षबाट सम्झौता भएको कुरा सिधै कार्यान्वयनमा जान सक्ने गरी आयोगको कार्यदेश निर्माण गर्ने, त्यसले समस्या समाधान हुन्छ।
तपाईँहरूको कुरा त्यही हो।
सम्झौता गरेर फेरि थन्क्याउने, त्यो सम्झौता नमान्ने, त्यो सम्झौतामा अरू अरू बखेडा झिक्ने, साहु महाजनले त्यो सम्झौता चाहिँ कार्यान्वयन गर्न मान्दै मान्दैन, उसले विभिन्न चाहिँ बरु जे जे गर्न तयार छ उसले त्यो सम्झौता कार्यान्वयन गर्न मानेको छैन।
त्यो त कानुन बनेपछि त बाध्य बनाउनु पऱ्यो नि त, सरकारले गर्नु पऱ्यो नि त्यो त।
हो हो हो, त्यो बाध्यकारी कानुन र त्यो कानुनी अधिकार भएको आयोग लागू गर भन्न सक्ने आयोग चाहियो नि त। अहिले सिडिओ कार्यालयमा भएको के अरे सम्झौता लागू गर भनेर अदालतलाई निर्देशन दिन सक्ने स्थिति बनेन नि अहिले।
यही कानुन बन्दा पनि मधेसवादी केही दलले अवरोध गरे, हाम्रो पैसा चाहिँ अब डुब्ने भयो भनेर पनि भने नि त, होइन?
हो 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 हो
देख्नु पनि जसपा लगायतकोले त त्यहाँ संशोधन गर्नै लगाए नि।
हो हो। त्यो त राज्यले सम्पत्ति शुद्धिकरण गरोस् न, कसको कसको सम्पत्ति के के थियो, कहाँ कहाँबाट आएको त्यो, अनि एकजनाले 100 मान्छेलाई ऋणी बनाउने सम्पत्ति कहाँबाट आएको, राज्यले सम्पत्ति शुद्धिकरण गरेर ठिकठाक पार्न पर्थ्यो नि त त्यहाँनिर, होइन? सम्पत्ति शुद्धिकरणको फ्रेज काट्ने, अनि त्यसपछि जे जे साहु महाजनलाई अलि ट्र्याकमा ल्याउन सकिने कानुनका बुदाहरू हटाउने, अनि कानुन बन्यो भनेर हल्ला गर्ने, यो भइराखेको छ नि त।
पहिलो तपाईँले भने जस्तो दुई पक्ष राख्ने, लेनदेनको विषय राख्ने, उच्चस्तरीय आयोगका पदाधिकारी बस्ने र एउटा निचोड निकाल्ने, लिएको कति हो, दिएको कति हो, अहिलेसम्म दिएको के हो, जायज यथा कतिसम्म अहिलेसम्म गरेको छ, मिटर ब्याज कहाँसम्म पुगेको हो, ब्याज तिर्न कति पर्ने हो, साउ तिर्न कति पर्ने हो, त्यसको निष्कर्ष गरेर अर्को एउटा स्टेटमेन्ट तयार गर्ने, त्यो अनुसार अगाडि बढ्ने, कार्यान्वयनमा जाने।
हो, राख्ने, हो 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 हो, त्यो अनुसार लागू गर्ने, होइन?
त्यसमा लागि तपाईँहरूको कुनै समस्या छैन।
हो, आयोग, हो, आयोग सर्जीवन गर्न गाउँ घरमा पनि जाने, हो हो, होइन?
लिएका लोनहरू तिर्न तपाईँहरू तयार हुनुहुन्छ, त्यसमा समस्या छैन।
लिएको लोन तिर्न यो मिटर ब्याज तथा ठगी विरुद्ध किसान मजदुर सङ्घर्ष समितिले लिड गरेको आन्दोलन जो छ, यो सङ्घर्ष समितिले गरेको, यो लिएको ऋण नतिर्ने होइन, यो धेरै दिएर फिर्ता पाउन पर्ने, होइन? योभन्दा अगाडि कतिपय ठाउँमा सिडिओले राम्ररी काम गरेको ठाउँमा यही काठमाडौँमा सिडिओ कार्यालयमा 7 लाख रुपियाँ साहुले फिर्ता गर्न परेको छ ब्याज लिएको, बढी लिएको, होइन? यो यस्ता पीडितहरूको आन्दोलन हो कि यो चाहिँ।
यति कुरामा गृह मन्त्रालयले सहमति जनाउन सकेन, होइन?
यो सकेन, हो सकेन सकेन सकेन, यो कुरा सकेन।
तपाईँहरूको यही एउटा क्लस्टर हो, यति हो, यति हो, दायाँ बायाँ छैन अरू, यति नै हो, होइन? यही एउटा बुँदा हो।
यति नै हो। अदालतबाट हक हस्तान्तरण भएका विषयमा पनि पुनरावलोकन गर्न पर्ने, जस्तो कतिपय के भइसक्यो भने
तर अहिलेको वार्तामा त सम्बन्धित पक्षलाई पनि राख्ने भने त त्यो जो साहु महाजन छ उसलाई पनि राख्ने भने होला नि, होइन?
उसलाई त जाँचबुझ गर्न परिहाल्यो नि, ऊ त जे जे भए पनि उसका विरुद्ध जाहेरी पर्दाखेरि ऊ त आउन परिहाल्यो नि, एउटा पक्ष त हो त ऊ पनि।
ठाउँमा आउँदैछ। अब के छ तपाईँहरूको बुझाइ, के छ,
तर होइन, तर अब अहिलेको वार्तामा हामीले मागपत्र राख्ने काम भएको छ।
के छ तपाईँहरूको बुझाइ, के छ अहिलेको वार्ता कसरी अगाडि बढेको छ अब तपाईँहरूको यो क्लस्टरमा?
सरकारी पक्षले पनि हामीले योभन्दा अगाडि गरेका जति पहल छन् ती पहलबाट हामीले निष्कर्ष निकाल्न सकेनौँ, पीडितहरूलाई न्याय दिन सकेनौँ, कुनै न कुनै नयाँ बाटोमा जानुपर्छ भनेर उहाँहरूले पनि पोजिटिभली लिनुभएको छ। तर हामीले के भनेका छौँ भने यो पक्ष र विपक्ष बीचको वार्ता होइन, पीडितहरूले आफ्ना समस्याहरू राखेका छन्।
राज्यले सहजै ग्रहण गरेर यो समस्या समाधान गरियोस्। हामीले 6 बुँदामा जो राखेका छौँ, उच्च स्तरीय न्यायिक आयोगको कुरा छ, बलियो ऐन बनाउनु पर्ने कुरा छ, अदालती प्रक्रियामा गएका प्रक्रिया टुङ्गिएका हक हस्तान्तरण भइसकेका कुरा पनि कसरी पुनरावलोकन गर्ने हो त्यो गर्न पर्नेछ। त्यसका लागि चाहिँ कानुनी आयोग नभइकन त्यो समस्या समाधान हुँदैन। लिखतको वैधानिकताको प्रश्न हल गर्ने कुरा पनि कानुनी आयोगले नै गर्नुपर्छ भनेर हामीले 6 बुँदामा स्पष्ट ढङ्गले माग राखेका छौँ। राज्यले कहीँ कन्फ्युजन हुनै पर्दैन। योभन्दा अगाडि राज्यले गरेका पहलले काम गरेन, यसमा स्पष्ट गृहमन्त्रीले चाहिँ अब लाज मानेर भए पनि अगाडि पछाडि घुमाएर भए पनि यो समीक्षा गर्नुपर्छ।
तपाईँहरूका 6वटा बुदाहरूलाई फेरि ती साहु महाजन, तपाईँले भनेका साहु महाजनहरूले पनि स्वीकारेर त्यहाँ बस्नु पर्यो नि, फेरि तिनीहरूलाई पनि
अब उनले अब भनेको पहिला राज्यले मिटर ब्याज सामाजिक अपराध हो, आर्थिक अपराध हो भनेर घोषणा गरिसक्यो, हैन? अब बलात्कारीले आफू बलात्कारबाट जोगिन के के भन्छ भन्ने कुराको अर्थ त अरूले जिम्मा लिने होइन नि, बलात्कारी त कारबाही गर्ने हो भनेको आर्थिक अपराधमा संलग्न सबैलाई कारबाही गर्ने हो नि। अब सरकारले अपराध हो भनेर घोषणा गरिसक्यो, हैन? फौजदारी संहितामा ल्याएर राखिसक्यो भनेपछि साहु महाजनले के भन्छन्, हो साहु महाजनले के भन्छन् भन्ने कुरा लिएर राज्य लाग्ने हो।
यदि अपराध गरे रहेछ भने कारवाही गर्ने हो।
यही गल्ती त गृहमन्त्रीले गरे। ऐन बनाए, के अरे अध्यादेश ल्याए, साहु महाजन काठमाडौँ आन्दोलन गर्न आए, गृह मन्त्रालयमा बोलाएर भेट्न लाज भयो नारायण काजी श्रेष्ठलाई, बर्दिवासको होटेलमा गएर मधेसवादी दलहरू राखेर कानुन संशोधन गरेर यहाँ गठबन्धनको यस्तो छ भनेर नाटक गरेर अनि यो साहु महाजनको पक्षमा बनाएको हो नि त यो कानुन, हैन? पक्षधरता चाहिएन। अब राज्यको पक्षधरता साहु महाजनको पक्षमा हो भने भन्न पर्यो नि त। किन सधैँ माग राखेर हामी आन्दोलन गर्छौँ? सङ्घर्ष समिति छ 28 जिल्लामा, लिखतहरू त त्यत्तिकै घाँटी च्यापेर च्यात्छौँ नि, त्यसको जोखिम जे जे वहन गर्नुपर्छ गरौँला न हामी, हैन? त्यो त गरौँला त्यो। तर हामीले के भन्यौँ भने यो सामाजिक सद्भावका विषय पनि छन्, कतिपय सामाजिक सद्भाव खलबलिने विषय छन्। आफ्नो साहु महाजनलाई काट्न तयार छन् यहाँ पीडितहरू, यसो गर्न हुँदैन, यसलाई कानुनी बाटोबाट हल गर्नुपर्छ। यो लोकतान्त्रिक गणतन्त्र हो, जनताका आवाज सुनाउने, सुन्ने, बहस गर्ने, छलफल गर्ने, जनताप्रति उत्तरदायी सरकारहरू हुन् अहिलेका, हैन? त्यो हुँदा त्यो हुनपर्छ भन्ने मूल्य मान्यता राखेर आयो नि त। हामी के साह्रै के साहुले लखेटेर आयो त होइन नि।
वार्ता अन्तिममा छु, वार्ता कसरी अगाडि बढिराखेको छ तपाईँहरूको?
वार्ता सकारात्मक ढङ्गले अगाडि बढेको छ, तर राज्यले द्वैत चरित्र देखायो। एकातिर वार्ता, अर्कोतिर दमन। हामीले भन्यौँ अब त्यो ठाउँ छोड भनेर आयो, हैन? पहिला वैकल्पिक व्यवस्थापन गर। हामी यति लचिलो भएको छौँ, आएकै दिन प्रहरीले झडप गर्न खोज्यो हामीलाई, हैन?
गृह मन्त्रालय अहिले तपाईँहरूको बुझाइ, गृह मन्त्रालय र यो वार्ता समिति तपाईँहरूलाई जसरी हुन्छ काठमाडौँबाट पठाउने तयारीमा छ कि यसलाई निर्कलमा पुर्याउने तयारीमा छ?
अनि यसलाई होइन, अब वार्ता त्यो निष्कर्ष उनीहरूको त्यो मनोविज्ञान बुझ्ने ढङ्गबाट अगाडि बढेको छैन।
तपाईँले बुझाइ, तपाईँको बुझाइ
अस्ति हाम्रो कुरा मात्रै गयो, प्रारम्भिक कुरा भयो र वार्ता टोली पनि पूर्ण बनेको छैन, हैन? गृह मन्त्रालयका 3 जना सदस्यसँग वार्ता भयो, त्यसमा अर्थ मन्त्रालयका प्रतिनिधि, प्रधानमन्त्री कार्यालयका प्रतिनिधिहरूको केही माग पनि गरेका थियौँ हामीले। र अर्को कुरा हाम्रो के छ भने यो कर्मचारी तहको हाम्रा कुरा सुनाउने तहको वार्ता समितिले यो समस्या हल गर्छ कि गर्दैन? उच्चस्तरीय न्यायिक आयोग त क्याबिनेटको डिसिजन, प्रधानमन्त्री कार्यकारी प्रमुखको डिसिजन चाहिएको छ, हैन? कति हो भ्याउँदैन, भ्याउँछ कि भ्याउँदैन?
सचिव लेभलले भ्याउँछै भ्याउँदैन भन्ने तपाईँको कुरा,
फेरि अब राज्यले बनाएको आधिकारिक वार्ता टोलीसँग हामीले जानपर्छ र गएर त्यही कुरा भन्न हो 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 त्यो कुरामा त्यसैले हामीले के बुझेका छौँ भने यो वार्ता टोलीले पनि यो कुरालाई निष्कर्षमा पुर्याउन सक्दैन।
त्यसमा त गर्नै पर्यो। राज्यले अपनत्व लिइहाल्छ नि, त्यसमा मन्त्रालयले अपनत्व त लिन्छ नि, गृह मन्त्रालयले बनाएको
यसमा राजनीतिक तहबाट नेतृत्व, राजनीतिक तहको नेतृत्वले यसको लिड गर्नुपर्छ, यसको नेतृत्व गर्नुपर्छ र यो समस्या समाधान गर्नुपर्छ। हामी निकै सहजीकरण गर्ने उसमा छौँ। यो पटक हामीले कहीँ झडप गर्दैन, शान्तिपूर्ण ढङ्गले। अस्ति हामीलाई बाटोमै रोकियो, राष्ट्रिय सभागृहको मोडमा रोकियो। हामी भन्यो भद्रकालीसम्म जान पाउनु पऱ्यो नि, तपाईँहरूको निषेधाज्ञा छ, हामी मान्छौँ त्यो निषेधाज्ञालाई, तर हामी त्यो निषेधाज्ञा नभएको ठाउँसम्म तपाईँहरूले रोक्न मिल्दैन भन्यौँ, गयौँ, हो सभा गऱ्यौँ।
सामान्य कुरा छ। लिएकै हो र तिर्न बाँकी भए तिर्न तयार हुनुहुन्छ, यदि बढी लिएर भने फिर्ता गर्नु पर्यो,
हो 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 लिएको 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 मूलधन कानुन बमोजिम तिर्ने, 5% 10% चक्रिय ब्याज तिरिन्न। कानुनले भनेको 10% जो ब्याज छ त्यो ब्याज तिर्न तयार, सबै ऋणी तिर्न तयार।
त्यो ब्याज पनि तिर्न तयार हुनुहुन्छ,
र हामीले अहिलेसम्म तिरेको फेरि रकम राज्यले पनि फिर्ता गर्नुपर्नेछ। फेरि आजसम्म चक्रवर्ती ब्याज असुलेर, हैन, जो दिनकै चाहिँ 1 लाखको 2000 जो लिखतहरू तयार गरेर हिसाब गरेर तयार बनाएका छन्, त्यो सबै त राज्यले के अरे जाँचबुझमा ल्याउला नि त, त्यो ल्याउन पर्छ र पीडितलाई न्याय दिनुपर्छ।
ल्याउला।
वास्तविक रकम हामीले भन्यौँ सामान्य गाउँघरका सामाजिक सद्भावका विषय त्यसरी समाधान गर्नुपर्छ। तर हो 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 छुट्याउनु पर्छ।
लिखत र मूलधन बीचको डिफरेन्स छुट्याउनु पर्यो, दुई पक्ष राख्नु पर्यो, दुई पक्ष सहमत हुनु पर्यो।
तर अर्को पक्ष छ, अर्को पक्ष के छ भने यहाँनिर जो एकजना साहु छ, हजारौँजनालाई पीडित बनाएको केसमा चाहिँ त्यसको सम्पत्तिको शुद्धिकरण नभइकन त्यसको सम्पत्तिको स्रोतको वैधानिकता र स्रोत के हो भन्ने कुरा स्रोतलाई चाहिँ नछुट्याइकन त्यसको चाहिँ ऋण तिर्न हुन्न।
त्यो अवैध सम्पत्ति कमाएको छ कि भन्ने पनि हेरिदिनु पर्यो राज्यले, सम्पत्ति शुद्धिकरण विभागले हेरिदिनु पर्यो,
हो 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 हेर्न पर्यो भनेको एकजनाको एकजनासँगको लेनदेनमा चाहिँ हामीले सामाजिक सद्भावको ढङ्गले मिलाउने, तर एकजनाले हो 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 एकजनाले होइन, एउटा कोही मान्छेले एकजनालाई ऋण दियो, लिखत बनायो, एउटा कल्चर छ, त्यो विषय सामाजिक सद्भावको विषय पनि हो, समाजमा अरू सद्भाव भड्किन नदिने विषय पनि हो, त्यसलाई त्यसरी समाधान गर्ने।
त्यसले कहाँबाट ल्यायो भन्ने प्रमाण देखाइदिनु पर्यो।
तर एकजना मान्छेले 500 बिघा 1000 बिघा जमिन लुटेर अहिले पनि जो हजारौँजनालाई पीडित बनाएको छ त्यसको चाहिँ सम्पत्तिको स्रोत नआइकन त्यसको चाहिँ हामी ऋण तिर्दैनौँ। त्यसको चाहिँ हस्।
हस् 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 हस्, आजको समय सकियो, विचारका लागि धन्यवाद। Thank you so much. दर्शक पनि आजको लागि समय सन्दर्भको समय सकियो, आगे दिनुहोस्, नमस्कार।